स्वर्गीय पास्टर बसन्त थापा एक संस्मरण। पिता स्वर्गीय नरबहादुर थापा र माता स्वर्गीय टीका कुमारी थापाज्यूको साइला सुपुत्रको रूपमा विक्रम सम्वत 2018 चैत्र 18 गते पोखराको बगरमा जन्मनुभएका स्वर्गीय पास्टर बसन्त थापाज्यूका एक श्रीमती मीरा थापा हुनुहुन्छ। उहाँका दुईजना छोराहरूमा जेठो छोरा शोभन थापा र कान्छो सोभिन थापा हुनुहुन्छ भने बिन्दा थापा र उषा थापा क्रमशः जेठी र कान्छी बुहारी हुनुहुन्छ। साथै नाति बिप्सन थापा अनि नातिनी सिपोरा थापाका हजुरबा समेत हुनुभएका स्वर्गीय पास्टर बसन्त थापाज्यूका उहाँसहित 5जना दाजुभाइ लगायत दुईजना दिदीबहिनीमा जेठो दाजु र उहाँ प्रभुमा सुत्नुभएको र 3 दाजुभाइ र 2 दिदीबहिनीहरू जीवित हुनुहुन्छ। स्वर्गीय पास्टर बसन्त थापा 17औं वर्षको उमेरमा इन्डियन आर्मीमा भर्ती हुनुभई 17 वर्षसम्म सेवा गर्नुभएको थियो भने त्यहाँबाट अवकाश पाएपछिको 2 वर्ष युएईको दुबईमा सेक्युरिटी सर्भिसमा काम गर्नुभएको थियो। त्यसपछि बागबजार मण्डलीमा पास्टरी सेवामा रहेर सेवकाई गर्नुभयो। उहाँको सेवकाईको समयमा अवधिमा मण्डलीमा उल्लेख्य रूपमा आत्मिक र भौतिक क्षेत्रमा वृद्धि भयो। लामाखेत पवित्र मण्डली र खपौदी विजय मण्डली उहाँको सेवकाईको समयमा स्थापना भएका आत्मिक वृद्धिका उदाहरणहरू हुन्। स्वर्गीय पास्टर बसन्त थापा ज्यूकै उपस्थितिमा बागबजार मण्डलीले आफ्नो सेवकाईको स्थापनाकालको 50औं वार्षिक उत्सव निकै आशिषमय तवरले मनाइएको थियो। सुसमाचार प्रसार, प्रार्थना, भेटघाटको माध्यमबाट धेरै आत्माहरू प्रभुमा डोर्याउनुका साथै धेरैको बप्तिस्मा र पवित्र विवाह पनि उहाँको सेवकाईको समयमा भएका थिए। युवा सेमिनार, विवाहित जोडीको उन्नतिको लागि सेमिनारका आयोजना, क्रिसमस कार्यक्रम, राहत वितरण, एकल महिला दिदीबहिनीहरूलाई मासिक सहायता जस्ता क्षेत्रहरूमा उहाँको उल्लेख्य योगदान रहेको छ भने चेपाङ बस्तीमा सुसमाचार, भेटघाट र राहतको सेवा पनि उहाँको सेवकाईको समयमा भएका थिए। मण्डलीको साधारण सभा, विभिन्न घरेलु झुन्ड तथा सङ्गतिका झुन्डहरूलाई उत्साह पुगोस् भनेर समय समयमा प्रीतिभोज वा पिकनिक तथा अन्य रमाइला कार्यक्रमहरू पनि सम्पन्न गर्नुभएको थियो। मण्डलीमा सबै सदस्यको आत्मिक भौतिक वृद्धि हुन सकोस्, साथै मण्डलीले परमेश्वरका इच्छाअनुसार काम गर्दै परमेश्वरलाई महिमा दिने क्षेत्रमा अगाडि बढ्न र हरेक प्रकारले मण्डलीलाई प्रभुमा बलियो बनाउन सकियोस् भनेर चाहना र प्रार्थना सहित उहाँ निरन्तर लागि परिरहनु भएको थियो। उहाँ एउटा असल बोझ र उद्देश्यसहित अगाडि बढ्नुभएका हाम्रो पास्टर हुनुहुन्थ्यो। स्वर्गीय पास्टर बसन्त थापाज्यूले आफ्नो समयमा, उहाँको सेवकाईको समयमा खेल्नुभएको भूमिका अत्यन्तै अविस्मरणीय छन्। परमेश्वरले स्वर्गीय पास्टर बसन्त थापा हाम्रो बीचमा जति समयको लागि दिनुभयो त्यसको निम्ति परमेश्वरलाई नै धन्यवाद, महिमा, स्तुति होस्। जय मसीह। धन्यवाद।
जसले यो वचन लेख्नुभयो, परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा यो लेख्नुभयो। अनि त्यसबाट आज हामी यसबाट सिक्दैछौँ, प्रकाश पार्दैछौँ कि जसरी अहिले यसरी हाम्रो सामुन्ने आदरणीय पास्टर बसन्त थापाज्यू, उहाँलाई परमेश्वरले उहाँको समय आयो र उहाँले उहाँको आत्मालाई लिएर जानुभयो। तर उहाँको पार्थिव शरीर अहिले हाम्रो सामुन्ने छ। तर वचनले हामीलाई यो साहस दिएको छ कि यो पार्थिव शरीर पनि उहाँको त्यो दोस्रो आगमनमा एउटा नयाँ प्रकारको भएर यो पार्थिव शरीर चाहिँ एउटा अचम्मैसँग नयाँ भएर त्यो बादलमा परमेश्वरसँग भेट्न जानेछ।